काश्यप गोत्रोत्पन्न घनश्याम नाम शर्मरोहम मम सपत्नी गङ्गा कोमकला सहितको हम मम। नाम सम्झेर मम भन्नु होला, अरू कोही थपिएको भए नाम दिए मैले उच्चारण गरिदिन्छु। सकल परिवार सहितको हम मम सकुटुम्बस्य वनस्पति रसोपगन्धाढगन्धोत्तम आग्रेय सर्वदेवानां धूपं प्रतिगृह्यतां धूपम् आग्रपयामि च दीपं दर्शयामि। ज्योतिबत्ती एउटा दुनामा राखेर बाल्नुहोस्।
यसलाई उता पनि घुमाइदिनु होला, भित्र पनि यसो घुमाइदिनु होला, यतापट्टि स्पेसल घुमाइदिनु होला है, यो बाहिर यसो घुमाइदिनु होला क्या, बाहिर पनि हामीलाई यो याद रहोस् भने पछिसम्म यस्तो छ किन मेरो चाय भाइ चिया खानु
मेरो चिया उता छ।
मलाई
बत्ती बाल्नु भयो ज्योति।
त्यो भएर पनि होला। स्वागत गर्न बसेको स्वागत गर्न बसेका खोलातिर मान्छे पनि यता आएछन्, निस्ती खोलातिर भनेर।
निस्ती खोला त होइन यो त, यो त अरदी खोलो।
के हो? छल्दी। सरी,
खोलो अब आयो त छल्दिन्छु भने
छल्दी।
ओम लोकसिद्ध शासते सहस्रको युगधारणेमा ध्यानम आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृत शुद्धोदक स्नानं समर्पयामि। अनि अर्कोलाई फुल अक्षता लिएर हात जोड्नु। ओम यति सिद्ध अंशवः विशाखा सहित द्वादश चन्द्रमसि यागच्छ यातिष्ठ यावत् पूजां कर्म तावत्तम सुस्थिरा सुप्रसन्ना सुवरदा भवः। ध्यानं समर्पयामि।
म त बाटोमा आउँदा आउँदै एउटा सराटीले पक्राएको।
खै ब्लेड ल्यायो?
सक्दो भएन,
ब्लेड छ, त्यसले त लागेन।
यहाँ मामा सिम छरेको।
त्यस्तो त फाल्नु
आउँछ भाइ, ऊ त्यस्तै आउँछ भोलि पर्सि। पाले खै त्यहाँ झुल्पी।
उहाँ जान्छ त कुर्सीमा छ।
ओम विष्णवे नमः। उत्तरभाद्र सहित द्वादश चन्द्रमसे नमः। ध्यानभावनमासनं पाद्यम अर्घ्यम आचमनीयं पञ्चामृत शुद्धोदक स्नानं समर्पयामि। खर्कार भव भवानी समर्पयामि। अनि अर्कोलाई ध्यान गर्नु। तपाईँ भएको छ नि त्यहाँ। रेवती सहित द्वादश चन्द्रमसि यागच्छ यतिष्ठ यावत् पूजां कर्म तावत्तम सुस्थिरा सुप्रसन्ना सुवरदा भव। ध्यानम हवनम आसनम पाद्यम अर्घ्यम आचमनीयं पञ्चामृत शुद्धोदक स्नानं समर्पयामि। अनि भव अश्विनी सहित द्वादश चन्द्रमसि यागच्छ यतिष्ठ यावत् पूजां कर्म तावत्तम सुस्थिरा सुप्रसन्ना सुवरदा भव। ओम समर्पयामि। हंसाय नमः, भगाय नमः, श्री शनिवार नमो नमः। अर्कोलाई फुल अक्षता लिएर हात जोड्नु। ओम सिद्धकाय सिद्धकाय पुरुष राखेर स्नान समर्पयामि। ओम अहिले हामीहरूलाई 84 पूजाको विधि विधान चाहिँ श्रवण गर्ने इच्छा छ। अब मैले गर्न सक्दिनँ, मैले विशेष अर्घ दिन्छु भनिकन 1008 चन्द्रमाको दर्शन गरिसकेपछि 84 सिद्धहरूको पूर्ण चन्द्रमाको विशेष अर्घ दिएर उद्यापन गर्नुपर्दछ। 84 वर्ष पुग्दाका दिन 1008 चन्द्रमाको दर्शन गरिएको हुन्छ। त्यसपछिको आउने पहिलो पूर्णिमाका दिन देखाउँछ त भन्दा प्रत्येक 3 वर्षमा अधिक मासहरू चाहिँ 6 महिना पुरा भइसकेपछिको पूर्णिमाका दिन 1008 चन्द्रमाको दर्शन गरिन्छ। जुनसुकै पनि पूर्णिमामा उद्यापन गर्न मिल्छ र यो उद्यापन गर्नका निमित्त वित्त साठ्यम नकारयत भनेको छ है। वित्त साठ्यम नकारयत दुईटा अर्थ लाग्छन्। भले उठेर हिँड्ने पनि नहोस्, सम्पत्ति प्रशस्तै छ, ऊ पनि जोगाउँछु ऊ पनि जोगाउँछु भनेर जोगाउनपट्टि पनि नलागोस्, दशांश खर्च गरेको हुनुपर्दछ। त्यसर्थ त्यही अनुसारको यज्ञ अनुष्ठान गर्नका निमित्त सम्भव हुन्छ भनेदेखि श्रीमद् भागवत महापुराण सप्ताह रूपले चाहिँ पारायण उद्यापन पूर्णिमाको दिन पारिकन चतुराशीति सिद्धहरूको पूजनादि कर्म विशेष अर्को चाहिँ दान गर्नु। त्यो छैन सप्ताह। अनि शिवजीलाई प्रसन्न बनाउनका निमित्त हुन त यहाँ हामीहरू सबैको गुरुको पनि गुरु चाहिँ उहाँ हुनुहुन्छ, उहाँका सामने म कथा भन्न गइरहेको छु। तैपनि अब शिवजीका उप जलधारा किन लगाइन्छ त भन्दा समुद्र मन्थन गर्दा जुन हलाहल नाम गरेको विष, त्यो विषले चराचर जगत चाहिँ जलाउन थाल्यो। त्यही अवस्थामा सम्पूर्ण त्राई त्राई भएको अवस्थामा शिवजीले त्यो विष ग्रहण गर्नुभयो। विष ग्रहण गरिसकेपछि पेटमा के छ प्रभु भन्दा त चराचर जगत छ, जगतलाई जोगाउन विषपान गर्ने फेरि त्यही पेटमा लाने हो भनेदेखि त सबै डढ्छ भनेपछि त्यही राख्नुभयो। गलामा विष रहेको ठाउँ निलो भएर चाहिँ जाँदो भयो। त्यही भएर भगवान शिवको नाम नीलकण्ठ भनेर चाहिँ रहँदो भयो। जय बोलो नीलकण्ठ भगवानको। र त्यो विष शान्त गर्नका निमित्त त्यो घाँटीमा ज्वालो विषको कोही व्यक्तिले त्यो शान्त गर्नका निमित्त शिवलिङ्गमाथि जलधारा गर्दछ भने उहाँलाई जति जति शीतल हुन्छ उति उति चाहिँ आशीर्वाद दिइबक्सिन्छ। गर्नका निमित्त सके सबैले नभए करतालले ध्यानपूर्वक चोरूहरू चोरू हनन गर्ने सामग्री शुद्ध हुन चाहिन्छ। आरती जो कोही नर गावे, हो प्रभु जो कोही नर गावे, कहत शिवानन्द स्वामी, कहत शिवानन्द स्वामी, मनवाञ्छित फल पावे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, स्वामी जय जगदीश हरे। लो बस्नुहोस् र पुष्पाञ्जली फुलले हात जोड्नु। फलचार वीक्षण ममा शतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजम। नमः पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय भास्कराय नमो नमः। खड्गं चक्रगति सुचाप परिघं शूलं भुषुण्डिं शिरशङ्खं सन्दतिं करे स्त्रीनयनं सर्वाङ्गभूषावृतं नीलास्मद्युतिमास पाददशकं सेवे महाकालिकां यामास्तोस्तुपिते हरौ कमलजो हन्तुं मधु कैटवम्। विद्युत जगतवनविदौ पालनी या चरोद्री सम्मारे चापि एषा जगन्महं क्रीडनं या प्राख्या पश्यन्ति मतमाथो तदन भगवती वैखरी वर्णरूप शास्मद्वाचं प्रसन्ना विधेर्गिरिशाराधितालङ्करोति। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र त्राचुतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृत या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासन या परमाच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवते निशेषजाड्यापहा। रक्तं भो जदलाभिरामनयनं पीताम्बरालङ्कृतं श्यामाङ्गं द्विजन्म प्रसन्नवदनं श्रीसीतया शोभितं कारुण्यामृतसागरं हिरण्यैर्भरत्रादिविर्भावितं वन्दे विष्णु लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवरणं सर्वलोकैकनाथं। सर्वमङ्गलमङ्गले शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। ससङ्गचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसूर्वेक्षणं सारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय नमो नमः। श्रीकृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय नमो नमः। आदौ देवकी देवकर्मजननं गोपीगृहे वर्धनं मायापूतनं जीवतापहरणं गोवर्धनोद्धारणं कंसाच्छेदनं गोपदानं यथा शरणागि त्वमेव।
मामी।
तस्मात् कारणभावेन रक्षेमं परमेश्वर रक्षेमं परमेश्वर।
ल
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात्
तिनजना हुन् फेरि टिभीमा हेरौँला।
नारायणेति समर्पयामि।
त्यही त हो दिदीलाई हेरौँला त।
जय बोलो लक्ष्मीनारायण भगवानको
जय।
यसरी उल्टा हातले ओम तनुपाय अग्नि शीतं नम्मे पाय जीर्दा अग्नि जीर्मे देहि वत्सदा हवि प्रजननन्य अस्तु शरीरगुण सर्वगणगुण स्वस्थाय आत्मा शनि प्रजा शनि पशु शनि लोक शन्यवय शनि अग्नि प्रजां बहुलां मे करोतन्नं पयोरेतो अस्मसु दत्त। यसो उठाएर भगवान्लाई देखाउँ। आदो चतुष्पाद तलैक देशे दौनानी देशे मुखमण्डलैक सर्वाङ्ग देशे त्रिसप्तपाद आरार्तिकं भक्तजनं परकुर्यात्। भैमा राखेर आफूतिर फर्काएर आफूले लिने। ओ योगराजजी, योगराजजी, मैले त अझै माग्ने भएँ हजुरसँग। आरती लिनुहोस् त दर्ताहरूले। मेरो त घाँटीले काम गर्न छोड्यो, यति अमृत जस्तो जान्नु भएको छ। ओम चचछोर्देवहितं पुरस्ता शुक्रमुच्चरत पश्येम सरस्वत शृणुयाम शरद शत परोरवाम शरद शत मदिना श्याम शरद शत भूयस्स शरदा शतात्। उठाएर अरूलाई देखाउनु ल, सबैले आरती लिनु। आफू बसेको ठाउँमा उठेर एक फन्का घुमिदिनुहोस् त दाहिने हात। पापोहम पापकर्माहम पापात्मा पाप सम्भव त्राइमां पुनरीकाक्ष सर्व पाप हरो भव सर्व पाप हरो हरि वा हरो हरो भव। यो।
क्यामेरा कहाँ रे? अच्छा यहाँ क्यामेरा त यहीँ छ, टिको आयो कि फेरि एकैचोटि। तिमीले यसमा भिडियोवाला बनाऊ न, भिडियो अच्छा बनाऊ। नानी पछाडि आऊ न, अलि पछाडि आउनु त तपाईँ। हाम्रा ल सबै अब एउटै उसको गर।
यता मात्रै भयो यहाँ टिका लाउने।
छोरी त बाबु अनलाइन लाग्यो।
उठिने आमा।
मैले त लगाइसकेँ।